सङ्ख्या र सम्पत्तिले ठुलो होइन राष्ट्र, सोच र सभ्यताले हुनुपर्छ। यति सम्पन्न बनाऊ कि नेपाललाई हरेक पर्यटकको गन्तव्य हुनुपर्छ। धन्यवाद छ सञ्चालकज्यू र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख तथा विशिष्ट अतिथिज्यू र निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी व्यक्तित्व र मेरा प्रतिस्पर्धी मित्रहरूमा म एलिजा बुढाथोकीको तर्फबाट नमस्कार स्वीकार गर्न चाहन्छु। र आज यस बेसिसद्वारा आयोजित गण्डकी युवा वक्ता 2019 अन्तर्गत वक्तृत्व कलामा प्रतियोगीको रूपमा प्रस्तुत हुन पाएकोमा एकदमै आभार प्रकट गर्दछु। र हजुरहरूलाई अवगतै होला आजको शीर्षकको बारेमा, तैपनि म पुनः एकपटक प्रकाश पार्न चाहन्छु, किनकि यो अहिले हाम्रो नेपालको एकदमै सान्दर्भिक विषयवस्तु हो र यो हो भ्रमण नेपाल वर्ष 2020। सर्वप्रथम म के भन्न चाहन्छु भने पर्यटन भने के हो? पर्यटन भनेको देशमा रहेको प्राकृतिक, सांस्कृतिक र धार्मिक अवलोकन गर्न आएका व्यक्तित्वहरूलाई गाँस बास कपासको व्यवस्था गरेर व्यापारको क्रियाकलाप गर्ने नै पर्यटन हो। नेपालमा भ्रमण वर्ष 2020लाई सम्पन्न गर्नका लागि नेपाल सरकार र गैर आवासीय नेपाली संस्थाको साहित्य संलग्नमा सम्पन्न हुन गइरहेको छ। र भ्रमण मन्त्रालयको स्थापना भएको थियो 2063मा र पर्यटन बोर्डको स्थापना भएको थियो 2055मा र 1978 साल, 1998 सालमा पहिलो भ्रमण वर्ष भएको थियो र त्यसमा हामीले 4 लाख पर्यटकलाई भित्र्याउन सफल भएका थियौँ भने त्यो दोस्रो पटक जनआन्दोलनका कारण, दरबार हत्याकाण्डको कारणले नै होला, धेरै समयको अन्तरालपछि हामीले 2011मा 10 लाख पर्यटक भित्र्याउने योजना गरेका थियौँ, तर पनि हामीले 7 लाखसम्म भित्र्याउन सफल भयो र 2012मा लुम्बिनी पर्यटन वर्ष पनि हामीले मनाएका थियौँ र 2018को अन्त्यमा हामीले 10 लाख पर्यटक हामीले भित्राउन सफल भएका थियौँ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने विश्व पर्यटनको सङ्ख्यामा 6% वृद्धि भएको छ भने नेपालको पर्यटन क्षेत्रमा 20%ले वृद्धि भइरहेको छ। यसै कारण हामीलाई आत्मबल बढिरहेका कारणले पनि हामीले हाम्रो सरकारले भ्रमण वर्ष 2020 आयोजना गर्न गइरहेको छ। यसमा भन्नलाई चाहिँ सजिलो छ, भन्नलाई योजना गर्न सजिलो छ, तर कार्यान्वयन गर्न चाहिँ एकदमै अति नै गाह्रो छ। यसका लागि चुनौती सँगसँगै सम्भावना पनि छन्। शान्ति सुरक्षाको कमी छ। हरेक वर्ष पर्यटकहरू घुमफिर गर्नलाई आउँछन्, होटलहरूमा, लजहरूमा बस्छन्, तर सामानहरू चोरी भइदिन्छ। 2014मा अमेरिकी पर्यटकको बलात्कार भएर उनी फर्किएकी थिइन्। उनी एउटा बुद्धको जन्मिएको देश, शान्ति समृद्धि, हिमाल पहाडको काखमा रमाउन आएकी पर्यटक बलात्कृत भएर जाँदा हामीले कस्तो सन्देश पाउन सक्छौँ? विमानस्थल एउटा मात्र छ, अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा। हामीले पोखरा, चितवनमा, भैरहवामा यति गराउन सक्यौँ भने हामीले चाहे जतिका पर्यटकहरू भित्राउन सक्छौँ, तर त्यहाँ सुरक्षाको कमी छ। हामीले सुरक्षाहरू कायम गर्न सक्यौँ भने हामीले अवश्य पनि हामीले 20 लाख मात्र होइन, 1 करोड पर्यटकलाई पनि भित्राउन सक्छौँ। 2 करोड जनसङ्ख्या भएको नेपालको हामीले 2 लाख, 20 लाख हामी एकजुट भएर गर्न सक्यौँ भने हामीले अवश्य नै हाम्रो उद्योगहरू, विदेशी मुद्राहरू गरेर हामीले विकासका पूर्वाधारहरूलाई हामीले ल्याउन सक्छौँ। बाटोघाटो यातायातहरू हामीले राम्रो व्यवस्था गरिदियौँ भने फोहोर मैलाहरू जताततै छ। देवस्थलको ठाउँ भनेर घुम्न आउँछन्, तर पशुपति घुम्न आएको पर्यटकहरू बागमती गन्हायो भनेर फर्किने गर्दछन्। यसको काम हरेक पटक सरकारले नै गर्छ भनेर हामीले बस्ने होइन, हामी जनता पनि हुनुपर्छ। जनता र नेता भनेको नङ र मासुको सम्बन्ध राखेर हामी अघि बढ्न जरुरी छ र हरेक पटक सरकारले के नै गर्यो भनेर भन्ने विचार चाहिँ हामीले राख्नु हुँदैन। हामी युवाहरूमध्ये यस्ता पनि छौँ, नेपालमा के नै छ र भनेर विदेश पलायन हुन्छौँ। कहिले सोचेका छौँ, यदि हामीले जति खुन पसिना हामीले विदेशमा बगाएका छौँ, त्यो नेपालमा गऱ्यौँ भने हामीले के नै गर्न सक्दैनौँ र हामीहरू त्यो युवा मात्रै नभएर हामीले जे गर्छौँ नेपालमा गर्छौँ भन्ने अटोटा राखेर हामीले सभ्य र भव्य रूपमा भ्रमण नेपाल 2020लाई सफल पारौँ भन्दै आफ्ना यी दुई शब्द टुङ्ग्याउँछु।